मलाई वेट लस चाहिँ होइन, गेन गर्नेमा चाहिँ कम्पिटिसनमा लग्यो भने अभियसली मैले जित्छु होला क्या। आमामा, जिममा यत्रो मेहनत गर्छु है, देख्नुभएको छ नि तपाईँहरूले पनि। अब त मेरो त 2 वर्ष हुन आँटिसक्यो होला हौ जिम गरेको पनि। यत्रो मेहनत गरेको खोइ त, कहाँ गयो? जिमबाट निस्केपछि त बिर्सिँदो रहेछु म त, जिमबाट निस्केको है भनेर थाहा हुँदैन। बजारबाट घुम्दै घुम्दै आउँदाखेरि त हेर्नु न, पानीपुरीको ठेला देख्छु, त्यतै खानु मनपर्ने, क्रेभिङ हुने। कस्तो क्रेभिङ भएको। यता सावित्री थुक्पा खाजा घर आइपुगेँ आज कति महिनापछि। म त यस्तो पाराले अब समरमा खतरा बडी चाहिँ होइन, समरमा चाहिँ खतरा मान्छेहरूले बडी सेमिङ गर्ने तरिकाको चाहिँ ज्यान बन्छ जस्तो लागिरहेछ यसपालि मेरो। अलिकति मलाई चाहिँ सावित्री खाजा घर आउँदाखेरि अहिलेको टाइममा चाहिँ कस्तो फिल भयो भने, बाहिरको जङ्क फुडहरू अलिकति खानु कन्ट्रोल गरेर पनि होला, ठिकै लाग्यो। पहिलाको जस्तो वाउ लागेन। मोमो चाहिँ एकदमै जुसी मिठो लाग्यो। तर भन्नुहुन्छ नि, मलाई दिउँसो यस्तो निन्द्रा लाग्यो कि झपझपी भएर 2-3 घन्टा सुतेँ म। अब कसैलाई चाहिँ पोर्क खाँदाखेरि दिउँसोको टाइममा ओभर निन्द्रा लाग्छ नि त, होइन? अब सबैलाई नहोला, तर मलाई चाहिँ झपझपी निन्द्रा लागेर मजाले सुतेँ। त्यसपछि मैले मेरो साथीलाई लिएर आएँ घर। मलाई चाहिँ यो अचारहरूको लास्टै क्रेभिङ हुन्छ होइन, सुकुटीको अचार जस्तै मुलाको अचारहरू फेरि बनाएर चाहिँ आउँदैन खान। त्यसपछि मैले साथीलाई अस्ति नै भनिरहेको थिएँ, बनाइदेऊ ल मेरो घरमा आएर भनेर भने। मरमसला सबै मैले रेडी बनाएँ, अनि उसले आएर बनाइदियो मुलाको अचार। अनि यता चाहिँ माछाको झोल बनाइरहेछ बेलुकाको लागि भने। यता चाहिँ मेरो बर्थडेको गिफ्ट भर्खर फेरि आउँदैछ, रफेलो चक्लेट। यो चाहिँ मेरो एकदमै फेभरेट चक्लेट हो, तपाईँहरूलाई पक्कै पनि थाहा छ। त्यसपछि आयो फेरि अनबक्स अर्को कपडा। रफेलो चक्लेट चाहिँ सुल्तान सोल्टाले बर्थडे गिफ्ट दिनुभएको हो। Thank you so much सोल्टा। एक महिनापछि बल्ल बल्ल यो कपडा मेरो हातमा आइपुग्यो। अब बेलुकाको खाना चाहिँ ऊ साथीले नै बनाएको हो। एकदम हेल्दी तरिकाले माछा बनाइरहेको छ भने यता मेरो मम्मी चाहिँ सिकिस्तै भएको छ हस्पिटल कुदाउँदा कुदाउँदै। आजको मेरो मिनी भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने कमेन्ट गर्न पक्कै पनि नभुल्नु होला। See you in next video. Bye guys, good night.